नमस्ते सबैजनालाई, आज पनि डेली एनालाइसिसमा तपाईहरुलाई स्वागत छ। आजको नेप्से डेली एनालाइसिस एकदम पोजिटिभ भएको छ। सुरुवाती समयदेखि नै अलिअलि उतार चढाव, higher high higher low higher high higher low भएर चाहिँ एउटा राम्रो पोइन्ट 27.19 को गेन दिएर बन्द भएको छ। टप 10 गेनर्सको कुरा गर्नुहुन्छ भने फेरि पनि केडिएल, एसएमएच, एमइएल, मोदी के अरे राइट सेयरको एप्रुभ पाएको छ, त्यही भएर 110% सर्किट, रिधि, केकेएचसी, जिएचएल, एनएमआइसी, टिभिसिएल, सिकेएचएल, युएलएचसी रहेका छन्। त्यस्तै गरी टप लुजर्समा हेर्नुहुन्छ भने तपाईँले एसएमएचएचको चाहिँ लकइन पिरियड खुलेको छ। एमकेएचसी, पिपिएल, हिमस्टार, बिएचडिसी, सिन्धु लगायतका कम्पनीहरू चाहिँ टप लुजर। हाइएस्ट टर्नओभर चाहिँ युएनएचपिएल, राधि, एसवाई प्यानल, एकेजेसिएल, एनआरएन। भोल्युमको कुरा गर्नुहुन्छ भने युएनएचपिएलमा हाइएस्ट भोल्युम छ 11 लाख किता, एकेजेसिएलमा नि 11 लाख, रिधिमा 8, एसएसएल 8 है। टप ट्रान्जेक्सनको कुरा गर्नुहुन्छ भने एसवाई प्यानल, एकेजेसिएल, बन्दीपुर, राधि, युएनएचपिएल छ। आज टोटल भोल्युम चाहिँ टर्नओभर चाहिँ 11 अर्ब 58 करोड आएको छ, एकदम म्यासिभ हो। केही दिनसम्म चाहिँ हल्का ड्राई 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 हुन खोज्दै थियो, तर आज चाहिँ राम्रो र्याली समातेको छ, भोल्युमले पनि साथ दिएको छ। अनि तपाईँले यो बढाइमा चाहिँ योगदान धेरै दिने भनेको अदर सेक्टर अनि नन लाइफ इन्सुरेन्स। धेरै पछि नन लाइफ इन्सुरेन्समा राम्रो चामा देखिया छ। नन अदर इन्डेक्समा चाहिँ रिसेन्टली आएको आइपिओ भन्दा पनि पहिलाका यी एनआरआइसी, एचआरएलहरूले चाहिँ केही पुस गरेको देखिन्छ। अनि आज समग्रमा पहिल्यैदेखि हाइड्रो चाहिँ पोजिटिभ नै थियो, पोजिटिभमै छ। हाइड्रोले नै राम्रो योगदान दिएको छ। अदर्स, हाइड्रो र ब्याङ्किङले नै केही योगदान दिएर आज चाहिँ राम्रो पोजिटिभ गेन देखिया छ। अरूमा पोइन्ट वाइज हेर्नुभयो भने सामान्य नै छ। अब लागौँ है त, अब चार्टतिर लागौँ। चार्टमा चाहिँ हामी नेप्सेको विकली एनालाइसिस गरौँ। आज विकको लास्ट दिन पनि थियो। विकली एनालाइसिसमा चाहिँ हाम्रो चाहिँ ह्याङ्गिङ म्यान बनेको छ। यो चाहिँ एउटा पोजिटिभ पाटो हो। अब यहाँनिरको बटम लगाएर चाहिँ यसले ठ्याक्कै ह्याङ्गिङ म्यान बनाएको छ। भोल्युम पनि राम्रो छ, भोल्युम पनि एभरेज भोल्युम भन्दा पनि राम्रो छ। अनि त्यसपछि यो जब यो रिटेस्ट गरेर यो चाहिँ रिटेस्ट सपोर्टमा आएर रिटेस्ट गरेर चाहिँ माथितिर लम्किन खोजेको छ, यो एउटा सकारात्मक पाटो हो। अब त्यस्तै गरेर नेप्सेको भयो, अरू ब्याङ्किङको हेरौँ। ब्याङ्किङको के छ त भन्दा ब्याङ्किङमा एकदम कन्ट्रेक्सन धेरै आउन लागेको छ है। यसले चाहिँ पुस सकभर माथि नै गर्न खोजिरहेको छ। एउटा यो ट्रायङ्गल प्याटर्नलाई चाहिँ ब्रेकआउट दिएर रिटेस्ट गरेर फेरि माथि अड्डिन खोजिरहेको छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ सपोर्ट बनाउँदै गइरहेको छ है त। डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ। डेभलपमेन्ट के छ? डेभलपमेन्ट ब्याङ्क पनि पोजिटिभ छ। माथि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड सँगसँगै हिँड्न खोज्दैछ। यसको यो सपोर्ट रहनेछ। यहाँसम्म आएर गयो भने नि यो स्टिल पोजिटिभ नै छ है त। अर्को कुरा गरौँ फाइनेन्स। फाइनेन्समा चाहिँ स्टिल पोजिटिभ है, स्टिल पोजिटिभ छ। माहौल राम्रो बन्दै गयो भने फाइनेन्समा एकदम राम्रो र्याली अझै पनि देखिन सकिन्छ। 11%, यो 11% लगभग 12%को चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ यसले एउटा यो ट्रायङ्गल प्याटर्नलाई चाहिँ भ्यालिड बनाएर चाहिँ ब्रेकआउट दिएको छ, विथ भोल्युम दिएको हो फेरि मारुबुजी क्यान्डलले है। अनि यसैको यहाँनिरको यो जति नेक यहाँनिरको जति पार्ट छ यति पोर्सन चाहिँ यसले चाहिँ ट्रायङ्गलले चाहिँ यो के भन्छ भन्दाखेरि त्यति पार्ट चाहिँ अझै माथि जाने सम्भावना छ भन्छ। अहिले रिसेन्टलीको एउटा रेजिस्टेन्स लेभल पनि त्यहीँनिर छ, त्यही भएर चाहिँ एउटा रिटेस्ट यहाँसम्मको 2468सम्मको आएर चाहिँ माथितिर जाने सम्भावना छ। तर त्यसरी त्यहाँसम्म नआउन नि सक्छ है, त्यहीँबाट फर्केर जान नि सक्छ। किनकि हाम्रो यो हामीले एउटा यो रिसेन्ट लोदेखिको हाईमा लगाउँछौँ भने हाम्रो गोल्डन रेसियोबाट फर्किन खोजेको छ, 0.5बाट फर्किन खोजेको छ। त्यसैले चाहिँ फाइनेन्समा स्टिल पोजिटिभ छ है, राम्रो छ है फाइनेन्स। फाइनेन्सलाई वाच लिस्टमा राख्नु होला। फाइनेन्स स्टकहरू हाइड्रो पावर त एकदम सबैभन्दा बुलिस भनेकै हाइड्रो पावर भएको छ। यहाँनिरको रिसेन्टको हाईलाई पनि टच गरेर रिटेस्ट गरेर फेरि माथितिर ह्याङ्गिङ बनाएर बढ्न लम्किँदैछ। यदि यो यहाँनिरको यो ट्रायङ्गलको सपोर्टमा चाहिँ आयो भने पनि हामीले त्यति आत्तिनुपर्ने चाहिँ केही पनि छैन है त। अरू हामीसँग रह्यो कुन कुन इन्भेस्टमेन्ट लाइफ।
इन्भेस्टमेन्टमा के छ त भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट चाहिँ एउटा यहाँ एक्सटर्नल लिक्विडिटी लगेर हेर्नुहोस् त, यहाँ एक्सटर्नल लिक्विडिटी लिएर चाहिँ तपाईँको भित्र फेरि ट्रायङ्गलभित्र छिरेको छ। वेट एन्ड वाच छ, जे होस् योभन्दा माथि गएमा यो 107 भन्दा माथि गएमा तपाईँहरूले किन्न थाल्नु होला, यो 103 भन्दा तल गएमा केही प्रफिट बुक छ भने प्रफिट बुक गर्नु होला है त। लाइफमा के छ त? लाइफ इन्सुरेन्स त्यस्तो ट्रेन्डिङ सेक्टर चाहिँ होइन, अब लङ टर्मलाई हेर्नुहुन्छ भने यो चाहिँ एकदम बेस्ट हुन्छ तपाईँहरूको लागि। यो सपोर्टमा आएको छ, यो सपोर्टबाट केही उठ्न खोजेको छ, त्यसरी हेर्नु होला है त लाइफलाई। अर्को के छ? म्यानुफ्याक्चरिङ माइक्रो म्यानुफ्याक्चरिङ है त। म्यानुफ्याक्चरिङमा के छ भन्नुहुन्छ भने यो चाहिँ अप्पर ब्याङ्कको माथि माथि गइरहेछ। अब न्युली जेन्जी स्टक भन्ने प्रफिट छ भने प्रफिट बुक गर्दै जानु होला, अलिकति रिस्क भइसकेको छ तिनीहरूमा, त्यसलाई ख्याल गर्नु है त। माइक्रो के छ त? माइक्रो पनि स्टिल पोजिटिभ छ है। माइक्रोले एकदम राम्रो बेस बनाइरहेको छ। यसले यहाँको यो तलको सपोर्टलाई नै सपोर्ट मान्दै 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 गएको छ है। यसको टार्गेट भनेको चाहिँ अब यही रिसेन्ट हाई यहाँनिरको 50-68तिर छ। यो माइक्रोमा पनि एक दुईवटा स्टकहरू चाहिँ वाच गरिराख्नु होला है त। अब अर्को हामीसँग रहेको छ नन लाइफ। नन लाइफमा के छ त? नन लाइफमा आजको दिनमा चाहिँ राम्रो भोल्युम आएको छ। एनएलजी र एनएमआइसीमा चाहिँ वाच गर्नु होला है त्यो दुइटालाई, किनकि एनएलजी चाहिँ 55 नम्बर ब्रोकरले खेलाउँछ अनि एनएमआइसी पनि 55ले। अब हेर्नुहोस् त एकदमै विकलीमा पनि यत्तिको सानो साँगुरिएर माथितिर माथितिर धकल्दैछ, विथ भोल्युम आएको छ फेरि। अब फेरि यसलाई हेर्नु त, आज तपाईँ एनएलजीको कुरा गर्नुहुन्छ भने एनएलजी 55 नम्बरको ब्रोकरले पुरै उठाइदिएको छ। होल्डिङमा कति छ? 53,000 किता, 53,000 किता आज एक्लैले खाइदिएको छ। यसले म्याचिङ पनि गरेको हो, तर यसले उठाएको छ है त, यसले राम्रो उठाएको छ। अनि यसको 3 वर्षको चाहिँ लगभग 38-40 लाख जति चाहिँ 38देखि 40 लाखको रेन्जमा चाहिँ यसले चाहिँ होल्डिङ गरेर राखिरहेको छ है एनएलजीलाई। अनि एनएमएससीलाई नै हेर्नु होला। अर्को भनेको अदर्सको कुरा गरौँ। अदर्सको कुरा गर्दा चाहिँ अदर्स यो प्यारल च्यानलबाट बाहिर चाहिँ गएको छ, तर पनि अब बिस्तारै एनआरआइसीमा चाहिँ अब बिस्तारै चाहिँ पहिला तपाईँको पैसा फसेको छ भने चाहिँ एनआरआइसीमा चाहिँ अब राम्रो मुभ, एउटा मुभ आएको बेला चाहिँ त्यो चाहिँ बेच्ने अवसरकोमा हेर्नु होला है त। ओभरअल नेप्से पोजिटिभ छ हेर्नुहोस्। अब वाच लिस्टको कुरा गर्नुहुन्छ भने युएनएचपिएलमा आज यत्रो भोल्युम आएको छ हेर्नुहोस् त। आज हामीले पनि यहाँनिरको लेभलमा उठाएका छौँ, योनिर 8-9 को लेभलमा यहाँनिर पाएका छौँ है। केही किताहरू हामीले यहाँ थपेका छौँ। यसमा चाहिँ राम्रो छ, पोजिटिभ चाम छ है, चाम एकदम राम्रो छ। अब यहाँ हेर्नुहोस् त, यो यसले के भन्छ भन्दाखेरि चाहिँ तपाईँको यो ठाउँमा आइसकेपछि चाहिँ एउटा आफैमा एउटा अर्डर ब्लक थियो, हाम्रो चाहिँ फेयर भ्यालु ग्याप थियो यहाँनिर। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ फेयर भ्यालु ग्याप प्रष्टसँग थियो। अब फेयर भ्यालु ग्याप भनेको के हो भन्दाखेरि चाहिँ दुईटा क्यान्डल बिचको यो अघिल्लो दिनको क्यान्डल, यो भोलिपल्टको, त्यो पर्सिपल्टको दिनको क्यान्डल र अघिल्लो दिनको क्यान्डलकोमा चाहिँ ग्याप के छ भन्ने कुरामा चाहिँ यो चाहिँ फेयर भ्यालु ग्याप भनिन्छ। अब यो फेयर भ्यालु ग्यापबाटै ठ्याक्क ठ्याक्क उठेको छ है, हेर्नुहोस् है, फेयर भ्यालु ग्यापबाट ठ्याक्क उठेको छ। अनि त्यसपछि अब प्राइस एक्सन हेर्नेले के हेर्थ्यो, यो तलको ट्रेन्ड लाइनलाई मानिरहेको थियो। अब यो ट्रेन्ड लाइनदेखि बाहिर गयो, अब उनीहरू भने स्टप लस हिट भयो, अब बेच्नुपर्छ भनेर बेचे। तर स्मार्ट मनीले यहाँ के गरिदियो, यो बाहिर बाहिरै बाहिरै निकालेर खाइदिएछ है किता। हेर्नुहोस् त यहाँ भोल्युम त अलिक कम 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 छ, तर यहाँनिर सबै स्मार्ट मनीले किता खाइदिएको छ। किता खाइदिएको हिसाबले चाहिँ अब तपाईँले के गर्नु पर्यो, अब एकदम राम्रो बुलिस र्याली समातिसकेको छ। तपाईँले यहीलाई 491लाई स्टप लस मानेर तपाईँले चाहिँ यहाँदेखि स्टिल पनि यो माथिको च्यानलसम्म जाने प्रबल सम्भावना छ, त्यो भनेको 20% जतिको 650सम्मको टार्गेट राखेर चाहिँ तपाईँले अझै पनि 100 रुपियाँको गेन राखेर चाहिँ तपाईँले युएनएचपिएलमा खेल्न सक्नुहुन्छ। युएनएचपिएलमा फेरि के छ, युएनएचपिएलमा फेरि 62 नम्बरको ब्रोकरले एकदम राम्रो होल्डिङ हानिदिएको छ होइन। आज यहाँनिर हेर्दाखेरि यो रेजिस्टेन्सको लेभलमा त गएको छ, तर प्योर राम्रो भोल्युमको हिसाबले चाहिँ हामीलाई अझै पनि राम्रो। यो 62 नम्बरले आज पनि 25,000 किता उठाइदिएछ।
वान विकमा हेर्नुहुन्छ भने 3.5 लाख किता 501को एभरेज प्राइसमा छ। यसलाई वाच लिस्टमा राख्नु होला, यो पनि एकदम राम्रो छ। अर्को भनेको चाहिँ आरएफपिएल। आरएफपिएल स्टिल पनि ट्रेन्डिङमा छ है। आरएफपिएल स्टिल पनि ट्रेन्डिङमा छ। यसले एकदम मजाको बेस बनाइरहेको छ है। त्यो हुनाले चाहिँ आइहाल्यो भने पनि यो यहाँनिरको यो लेभलमा आउन सक्ला। रिसेन्टको यहाँनिरको यही एरियाबाट चाहिँ यो फर्किने प्रबल चान्स छ है। तपाईँको हाम्रो यहीँनिर छ फेयर भ्यालु ग्याप एउटा, यहीँनिर छ, यहीँबाट फर्केर फर्किन खोज्दैछ। हेर्नुहोस् है, यहीँबाट फर्किन खोज्दैछ। यहीँ बेस बनाओस्, यहाँबाट जाने प्रबल सम्भावना छ। यदि यहाँबाट जान सक्दैन भने नि खस्यो भने पनि यहाँनिरसम्म आउन दिने, यहाँनिर चाहिँ किता थप्ने काम गर्नु होला है। बेच्नुभन्दा पनि किता थप्ने काम गर्नु होला यो एरियामा आइसकेपछि। यहाँनिर अर्को हाम्रो अर्डर ब्लक छ, फेयर भ्यालु ग्याप छ, यहाँनिर आइसकेपछि अझै थप्ने कोसिस गर्नु होला है त। तर यहाँसम्म चाहिँ आउने इन्टरडेमै टच गरेर माथितिर जाने हाई प्रोभाबिलिटी चान्स छ है त। अर्को कुन छ भन्नुहुन्छ भने चाहिँ तपाईँको इएचपिएल। इएचपिएल पनि अब एउटा राम्रो एकदम यो चाहिँ धेरै पछि चाहिँ अब सुस्ताएको कम्पनी हो होइन। लकिङ पिरियड पनि खुलिसक्यो। यदि तपाईँले हेर्नुहुन्छ फन्डामेन्टल त्यति राम्रो नभए पनि ट्रेडिङको लागि चाहिँ एउटा सानो अपर्च्युनिटी चाहिँ हामीले यहाँ देख्न सक्छौँ है। यसले मस्ट मजाले यो ट्रेन्ड लाइनलाई चाहिँ यो सपोर्ट मान्दै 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 माथि माथि सर्दै गएको छ, माथि माथि सर्दै गएको छ। रिसेन्टली यो हाईलाई त यसले ब्रेक गर्न सकेन, तर यसको प्रोभाबिलिटी पोटेन्सियल चाहिँ एकदम राम्रो देखिरहेको छ है। अब रिसेन्टलीको यसको पोटेन्सियल चाहिँ राम्रो देखिरहेछ, भोल्युमले साथ दिएको छ। अनि त्यसपछि तपाईँ हेर्नुहुन्छ भने इएचपिएलमा थोरै थोरै भए पनि 58 नम्बर ब्रोकरले अलिअलि अलिअलि भए पनि उठाइरहेको छ है। यो हप्ता 19,000 जति उठाएको रहेछ। 3 महिनामा चाहिँ यसले चाहिँ 65,000 जति उठाएको छ। यो चाहिँ अल्ट्रा लो क्याप जस्तै हो, मोटामोटी त्यही 60-62 हजार कितामा, 62 लाख किता मात्रै छ होइन। यसलाई पनि वाच लिस्टमा राख्नु होला है त। हस् त, यही नै भयो नेप्सेको डेली एनालाइसिस अनि त्यसपछि विकली एनालाइसिस अनि कुन कुन कसरी राख्ने भन्ने कुरामा चाहिँ मैले भनिहालेँ। नन लाइफबाट हेर्नुहुन्छ भने यी एनएमआइसी 55 नम्बरको ब्रोकरले आज हाई बाइङ गरेको छ, त्यो भनेको एनएमआइसी पनि पर्छ। यी 55 नम्बरमा एनएमआइसी खेलाइरहन्छ, एनएमआइसी, एनएलजी र एनआरआइसी है। 55 नम्बर ब्रोकरले खेलाउने भनेको यो तिनवटा कम्पनीलाई चाहिँ राम्रोसँग खेलाइ हुन्छ है। त्यही भएर यी तिनवटा कम्पनीलाई चाहिँ तपाईँले चाहिँ हरेकचोटि चाहिँ 55ले के गरिरहेछ भनेर ट्र्याकमा राखिराख्नु होला है त। यी हेर्नु है, 3 महिनादेखि एनआरआइसी पनि 1342को एभरेज प्राइसमा उठाएको रहेछ है। ल, पहिलो टार्गेट चाहिँ एनआरआइसीको यही हुन्छ, 1400सम्मको लेभलको हुन्छ। तपाईँले ट्रेड लिनुहुन्छ भने राम्रो हुन्छ। अनि त्यस स्टप लस चाहिँ कहाँ राख्ने भन्नुहुन्छ भने तपाईँले यहीँनिरदेखि लिएर तपाईँले यही क्यान्डलको लो राख्नु होला है। स्टप लस भनेको तपाईँको 6%को हुन्छ, हाईमा यही 10%, अहिले पनि 10%को 1:2 इजिली मिटअप हुन्छ। तपाईँले चाहिँ त्यसलाई चाहिँ क्यारी गर्न चाहनुहुन्छ भने गर्नु होला है त। हस् त, जय नेपाल। आजलाई यति नै भयो। फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। Tata, good bye.